तपाईँहरू पनि जिन्दगीमा राम्रो काम गर्न चाहनुहुन्छ, सक्सेस हासिल गर्न चाहनुहुन्छ भनेपछि म तपाईँहरूलाई 5वटा टिप्स सेयर गर्छु। ती टिप्सहरू यदि तपाईँहरूले आफ्नो लाइफमा फलो गर्नुभयो भनेपछि तपाईँले पक्का सक्सेस हुनुहुन्छ। तपाईँ भन्नुहोला म किन भएन भनेर। म पनि बिगिनर्स नै हो, म पनि तपाईँहरूलाई सिकाउँछु र म पनि आफै सिक्छु। ती कुराहरू म बिस्तारै बिस्तारै फलो गरिरहेको छु, तपाईँहरू पनि ती कुराहरू फलो गर्नुहोला भन्न चाहन्छु। सो ढिला नगरेर भिडियो सुरु गर्न चाहन्छु। ल, पहिलो नम्बर, पहिलो टिप्स के रह्यो, पहिलो नम्बरमा के रहेको छ? पहिलो नम्बरमा रहेको छ, यदि तपाईँ सक्सेसफुल हुनुहुन्छ भनेपछि, चाहनुहुन्छ भनेपछि पहिलो नम्बरमा रहेको छ इन्भेस्ट इन your self. तपाईँले आफूमा लगानी गर्नु पर्यो। तपाईँले कतै यताउता नहेरेर आफूको आफ्नो नलेज, स्किल डेभलप के गर्नुहुन्छ, आफूमा लगानी गर्न सिक्नु पर्यो। आफ्नो फिजिकल मेन्टल हेल्थलाई स्ट्रङ बनाउनु पर्यो। त्यही भएर यदि तपाईँ आफूलाई लगानी गर्नुहुन्न, अरूको लैलैमा लाग्नुहुन्छ, अरूको देखासिकी गर्नुहुन्छ, यसले यो लगायो उसले त्यो लगायो, होइन, त्यसरी हुनेवाला छैन। तपाईँले आफूमा इन्भेस्ट गर्नु पर्यो। नम्बर दुई भन्नाले स्किल सिक्नु पर्यो। स्किल, तपाईँ आजको युग भनेको डिजिटल रहेको छ। तपाईँले अफलाइन हुन्छ या अनलाइन हुन्छ, जुनसुकै हुन्छ, डिजिटल स्किल सिक्न सक्नुहुन्छ या तपाईँसँग नलेज छ भने चाहिँ ट्युसन पढाउन सक्नुहुन्छ, अथवा तपाईँ डिजिटल मार्केटिङ गर्न सक्नुहुन्छ। डिजिटल मार्केटिङ गर्दा के हुन्छ? डिजिटल मार्केटिङ भन्नाले अनलाइन प्लेटफर्मबाट, जस्तै कि युट्युब कन्टेन्ट क्रिएसन हुनसक्छ, राइटिङ हुनसक्छ, एउटा ब्लग हुन्छ। एउटा ब्लग भनेको एउटा भिडियो बनाउने, एउटा ब्लग भनेको राइटिङ लेख्ने कि आर्टिकल्सहरू त्यो हुन्छ। त्यही भएर तपाईँहरूले ती कुराहरू सिक्न सक्नुहुन्छ। यदि तपाईँहरू ती कुरा सिक्नुहुन्छ भनेपछि तपाईँहरूले जब जो 5 टु 10 बजीदेखि 4 बजे 5 बजीसम्मको जुन काम हुन्छ नि त, त्योभन्दा पनि बढी तपाईँले पैसा कमाउन सक्नुहुन्छ। कसरी त? यदि तपाईँले त्यो स्कुलमा मास्टर गर्नुभयो भनेपछि। त्यही भएर तपाईँले आफूमा इन्भेस्ट गर्नु पहिलो नम्बरमा, र दोस्रो नम्बरमा भनेको स्किल डेभलप गर्नु। स्किल भनेको एउटा यस्तो कुरा हो, तपाईँले जुनसुकै ठाउँमा गएर पनि काम लाग्छ के। त्यही भएर स्किल चाहिँ डेभलप गर्नु नै पर्छ। थर्ड टिप्स भनेको बुक्स रिडिङ हेबिट। तपाईँहरूले के गर्नु पर्यो? बुक रिडिङ हेबिट गर्नु पर्यो। तपाईँहरूले बुक पढ्नुहुन्छ भनेपछि तपाईँले धेरै कुरा बुझ्नुहुन्छ कि। तपाईँहरूले रिच ड्याड पुवर ड्याड यी यति खर्च लगाएर किन लेखेका हुन् तिनीहरूले, मतलब के त रिजन होला नि त, मान्छेहरूले किन त्यो पढिरहेछन्। यदि तपाईँ सक्सेसफुल हुन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले पढ्नु पर्यो किताब। किताब भनेको एउटा मोस्ट पावरफुल वेपन हो, तपाईँहरूलाई थाहा छ, which can change the world. त्यही भएर भनिन्छ education can change the world. Education is the weapon which helps you to change the world. Education भनेको एउटा यस्तो हतियार हो जसको प्रयोगले तपाईँ पुरा संसार नै बदल्न सक्नुहुन्छ। त्यही भएर तपाईँले नलेज लिनुपर्छ। तपाईँहरू धेरै किसिमका बुकहरू छन् बजारमा, तपाईँहरूको इच्छा तपाईँहरू मेन कुरा भनेको साइकोलोजी सम्बन्धी बुकहरू पढ्न सक्नुहुन्छ, मानिसहरूको व्यवहार सम्बन्धी, कसरी तपाईँहरूले अरू मान्छेलाई आफ्नो काबुमा राख्न सक्नुहुन्छ, आफ्नो कुरा मनाउन सक्नुहुन्छ भन्ने बारे जान्न सक्नुहुन्छ। त्यसरी दोस्रो नम्बरमा तपाईँहरू के गर्न सक्नुहुन्छ भने रिच ड्याड पुवर ड्याड, कसरी तपाईँहरू धनी बन्न सक्नुहुन्छ ती बारे जानकारी लिन सक्नुहुन्छ तपाईँहरू। त्यसै गरी थर्ड टिप के रहेको छ भन्दाखेरि फिजिकल एक्सर्साइज र मेन्टल एक्सर्साइज। मानिसहरूले मेन्टल्ली धेरै स्ट्रेस लिएका हुन्छन्। मान्छेहरूलाई काम किन गर्न मन लाग्दैन थाहा छ? अल्छी किन लाग्छ थाहा छ? किनकि उहाँहरूको दिनको सुरुवात नै अल्छीपनाबाट भएको हुन्छ। त्यही भएर मानिसहरूलाई काम गर्न मन लाग्दैन। यदि तपाईँहरू पनि एक्टिभ भएर काम गर्न चाहनुहुन्छ र पैसा कमाउन चाहनुहुन्छ भनेपछि तपाईँहरूले पनि फिजिकल एक्सर्साइज गर्नु पऱ्यो के। फिजिकल एक्सर्साइज गऱ्यो भने चाहिँ एक्टिभ भइन्छ। एक्टिभ हुँदाखेरि काम गरिन्छ, काम गरे बापत पैसा पाइन्छ। काम भनेको त्यो लेबरी काम गरेर 400-500 रुपियाँ दिहाडी गरेर हुँदैन। त्यसरी आफ्नो दिमाग छ भने तपाईँहरूले दिमाग लगाउन सक्नु पऱ्यो, राम्रो आइडिया क्रिएट गर्न सक्नु पऱ्यो। मान्छेहरू हेर्न सक्नुहुन्छ तपाईँहरू, केही कुरा तपाईँहरूले बनाउनुहुन्छ भने चाहिँ तपाईँहरूले पैसा पाउनुहुन्छ। जस्तै गेम बनाउने मान्छे पैसा पाउँछ। अनि त्यसपछि भयो फुड फ्याक्ट्रीहरू, चाउमिन, यी सब जुत्ता चप्पल यी म्यानुफ्याक्चर कम्पनीहरूले कति पैसा कमाउँछ र हामीहरू उपभोग गर्ने व्यक्तिहरूले कति कमाउँछ। हामीहरूले कहाँ कमाउनु, हामीहरूले त गमाउँछौँ। त्यही भएर तपाईँले एउटा इन्टरप्रेनियर बन्नुपर्ने हुन्छ। इन्टरप्रेनियर भनेको के हो? इन्टरप्रेनियर भन्नाले बिजनेस, आफ्नो माइन्डमा अलिकति बिजनेस माइन्डवाला पनि आफ्नो माइन्डलाई चलाउन सक्नुपर्छ क्या, बिजनेस माइन्डवाला थटहरू, विचारहरू राख्नुपर्छ। त्यसै गरी पाँचौँ नम्बरमा रहेको छ अभोइड ओभर थिङ्किङ। तपाईँहरूले ओभर थिङ्किङ गर्ने होइन, तपाईँहरूले ओभर थिङ्किङ गरेर केही मिल्नेवाला छैन। त्यही भएर तपाईँहरूले ओभर थिङ्किङ भन्दा पनि you don't have to overthink, you must have to. So यी नै 5 टिप्स रहेका थिए। तपाईँ यदि सक्सेसफुल हुन चाहनुहुन्छ भनेपछि यी टिप्सहरू फलो गर्नुहोला होइन, र लाइफमा अगाडि बढ्नुहोला। तपाईँहरूले जे गर्नु छ कसैलाई केयर हुँदैन। त्यही भएर लाइफमा आफ्नो लाइफ जिउनु छ भने तपाईँहरूले हार्डवर्क गर्नुपर्छ। मेहनत बिनाको केही पनि पाइँदैन, सर्टकट भन्ने कुरा हुँदैन। त्यही भएर तपाईँहरूले सक्सेसफुल हुनु छ भनेपछि मेहनत चाहिँ गर्नु पऱ्यो। ल, यदि तपाईँहरूलाई भिडियो मन पऱ्यो भने चाहिँ फलो चाहिँ गर्नु होला र लाइक सेयर पनि गरिदिनु होला। हस् त, धन्यवाद, बाई।